राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर जयबहादुर चन्दलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। दोस्रो निर्णय चाहिँ 2082 साल साउन 10 गतेदेखि 12 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बोर्डको बोर्ड अफ गभर्नर्सको वार्षिक बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री मान्य विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै 2082 साल असार तेस्रो निर्णय 2082 असार 2 गतेदेखि 6 गतेसम्म सिजाङ तिब्बतलाई उनीहरूको भाषामा सिजाङ हुन्छ, सिजाङ तिब्बतको लासामा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृत गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै चौथो निर्णयमा चाहिँ निर्माण व्यवसाय सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। यो सिद्धान्त स्वीकृत भएपछि बल्ल मन्त्रालयमा यसको चाहिँ मसौदा तयार गर्ने काम हुन्छ र त्यसलाई क्याबिनेटबाट पास गरेपछि संसदमा जान्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। निर्णय नम्बर 5मा नेपाली सेनाको एकजना महासेनानीको सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, 4जना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा पदोन्नति बढुवा गरी पदस्थापना गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। प्राचीन स्मारक छैटौँ निर्णय प्राचीन स्मारक संरक्षण सम्बन्धी विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ शान्तिनगर गाउँपालिका दाङको केन्द्र वडा नम्बर 4 चिराघाटबाट परिवर्तन गरी वडा नम्बर 4 जुम्लेकुला कायम गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै महालक्ष्मी नगरपालिका ललितपुरको केन्द्र वडा नम्बर 4 कमल पोखरीबाट परिवर्तन गरी वडा नम्बर 8 लोगो देवी स्थान कायम गर्ने निर्णय भएको छ। त्यस्तै गरेर नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तह अतिरिक्त स्वास्थ्य सचिव पदमा डाक्टर केशरबहादुर ढकाल र डाक्टर श्रीकृष्ण श्रेष्ठलाई बढुवा गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका मातहतको 1500को लम्कीचुहा अस्पताललाई 5000मा स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। र अन्तिममा नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरिएको छ। यति हो, धन्यवाद।